हेलो गाइज, नमस्ते। अहिले चाहिँ हजुरहरूलाई स्वागत छ मेरो ब्लगमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यो खोटाङको पारुङ भन्ने ठाउँमा छु। पारी दिक्तेल, अनि यो पारी देखेको दिक्तेल, यो दोर्पा, त्यो मजुवा, अनि यो चाहिँ पारुङ। हाम्रो चाहिँ घर यतापट्टि घरनेर ठुलो बर छ। अनि यहाँनिर अहिले हाम्रो घरमा चाहिँ कुखुरा रहेछ, आमाले पाल्नु भएको रहेछ कुखुरा, भाले, कुखुरा, पोथी। यहाँ चाहिँ हाम्रो घर, हाम्रो पुरानो घर, पुरानो मेरो बाबा जन्मिनु भएको घर, मेरो बाउ जन्मेको घर यो चाहिँ। अहिले चाहिँ हामी यता पछाडि घर पछाडि जाउँ, कुखुराहरू बाटैभरि चरिरहेछ। यो चाहिँ अनि हाम्रो आमाले रोप्नु भएको होला, बाउले रोपेको होला सायद। अहिले त बाउ गइसक्नुभयो, बितेर खसिसक्नु भएको, त्यही बाउको काममा आएको थियौँ। यो बाउले रोप्नु भएको चाहिँ यो अनार, यो कागती दाइले रोप्नु भएको, यो मेरो दाइले रोप्नु भएको कागती। यो चाहिँ तल्लो घर, मेरो बाबाको दाइको घर, ठुलो बाबाको घर, भाउजू नानीहरू हुनुहुन्छ। अहिले चाहिँ एकदमै मौसमहरू सफा देखिरहेछ, घाम लाग्दैछ, एकदमै रमाइलो छ हाम्रो गाउँ चाहिँ। टमाटर, लोकल टमाटर रहेछ यहाँ चाहिँ। ए हो, एकदमै धेरै लोकल टमाटर, अचार मिठो हुन्छ नि। हेलो
2000मा अनि सामानको चाहिँ 2500 दियो।
गाइज, मेरो आमा, मेरी प्यारी आमा, अनि ऊ दिदी, मेरो दाइमा भिडियो कलमा बोल्दै हुनुहुन्छ।
2500को उयो हो।
म त भ्लगको साथमा छु नि आजकल,
काम छैन, बिहान बिहानै उठेर ऊ भ्लग बनाइहिँड्छ।
उठेर यो भ्लग गरिरहेको छु, यहीँ सफा गरेको छैन। हेर्नुहोस् त हाम्रो गाउँ कति रमाइलो छ, एकदमै राम्रो सुन्दर ठाउँ। खोटाङको भनेर चिनिन्छ भनेर भन्नु त गफ लगाइहाल्नु मिल्दैन। अहिले हामी चाहिँ पानी थाप्न आइरहेको छौँ यहाँ। मेरो भाउजू,
उयो त्यो काइला काका उता
मेरो भाउजू एकदमै सानी छिन् बिचरा, सानैमा बिहा गरेर।
नदेखाउ त।
मेरो चाहिँ हालत यस्तो हुन्छ क्या गाउँमा आएपछि। हुन त सहरमा कहाँ राम्रो हो र, हुन त होइन, अहिले परिस्थिति अनुसार हुनु पर्यो नि। गरी धारा आउँछ, खेर जान्छ पानी, साह्रै माया लाग्छ,
खेलाउँछु रहेछ अझ अनि लगाएर योभन्दा ठुलो पानी पाइप जान्छ।
एकदमै आनन्द। अब हामी चाहिँ फेसवास युज गरिँदैन एकदम। ल तपाईँको के बनाउने हो गरिहाल्नु त,
ए र अघि घर भरि घर घुमे घुमेको थियो।
बनाइहाल्नु नि त भाउजू। रमाइलो छ।
दाउरा खाइदिनु यसो देखाइदिनु, हाम्रोतिर यस्तो हुन्छ।
दाउराको भारी बोकेर ल्याइसक्नु भयो। हामी चाहिँ अब उहाँ त उठिँदैन थियो होला, यहाँ त मलाई कराएर उठिहाल्यो साइतीले, ए कला उठ भनेर। रतन्छा रतन्छा डाँडा, पारुङको धारा,
नदेखाउ न हौ, छ्याला।
पानी लिएर हिँड्दै गरेको अवस्था अहिले हामी चाहिँ। लाउनु है भाउजू, मकै यत्रो यत्रो भइसकेछ। अब त एक महिनापछि त कसो 2 महिनापछि त खाने बेला हुन्छ है।
जेठ लाग्यो असार, जेठ अन्तिम असारमा भइहाल्छ नि। ए होइन त नि, असार अन्तिममा।
आज चाहिँ म यहाँदेखि छुट्टिनु पर्ने हुन्छ गाइज।
जानु है, हुन्छ जानु, बाई।
ल भाउजू बाई बाई गरिदिनु न यता। यहाँदेखि म घर जानुपर्ने हुन्छ। यस्तो अवस्थामा पानी बोक्नुपर्छ क्या। सास बढे त हिँडेको हिँडेकै भइयो त हौ।
तेरै मर्ने भो है।
आहा, मेरो छोरीको हालत हेर्नुहोस् त।
हेर्देऊ, यसो गर्दा नानी, यसो गर्दैन।
खोइ टिकटक बना।
टिकटक वालीमा भन्दै त नानी एकचोटि।
ए मिसको चाहिँ के छ खबर? अनि बिहान बिहानै उठेर
नमस्ते।
बहिनी भन् त
हाई। अहिले बोलेको मैले नमस्कार।
गाइजहरू।
सासूलाई पनि के को नमस्कार भन्छ हौ भनेन।
ल गाइज, अहिले चाहिँ हामी यहाँनिर पानी लिएर आइसकेको छौँ।
अनि त कहिले भेटिराख्नु नि के भन्नु, अनि मैले नमस्कार त कसलाई
अब म चाहिँ अहिले अन्तिम समय हेरेर साथ दिनु होला, सब्सक्राइब गरिदिनु होला, मन पर्यो भने सेयर पनि गरिदिनु होला। ल बाई बाई गाइज, अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ।